रामकुवा जाने स्थान भनिएको छ। यतातिर रामकुवा जाने जहाँ बाह्रै मास पानी रहिरहन्छ अरे, त्यहाँ
रामले बाण हालेर निकालेको
भगवान रामले बाण हालेर निकालेको पानी भन्ने कुरा छ धार्मिक परम्परा अनुसार। पनि हामी यता नगएर यता माथितिर जाँदैछौँ। एकदम थकाइ थकाइ पनि आइसकेका छौँ र हामीले बाटो छ, पसिना लागेको छ, पसिना आएको छ एकदम।
यज्ञशाला 1000 सिँढीमा आउँछ।
यो 1000 सिँढीको नजिक पुग्दैछौँ। एकदम कालो हिँडाइमा थकाइ लागेको छ, शरीर ज्यान घटाउने कोसिस पनि रहन्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला, भोलि बब्बाल मेला लाग्दैछ।
म यज्ञशालामा खाना खुवाउनेछु।
सोही अवसरमा
हामी पण्डितहरूसँग बस्नेछौँ आज। यहाँको सबै चिने जानेको पण्डितहरू हुनुहुन्छ। आज केदार थापा सरलाई म यहाँ एक दिन पाहुना नराख्दै
म यो क्षेत्रमा पहिलोचोटि आउँदैछु। उहाँ सरकै यो हिँडिरहेको आइरहेको ठाउँ भएर म पहिलोचोटि यहाँ अवस्थाबारे अध्ययन गर्न आएको छु र यस तपाईँहरूलाई पनि यहाँको वास्तविक के रहेछ त चाहिँ भिडियो।
कृष्णपन्थी स्नान गर्नु।
यहाँ विशेष भजन कीर्तन भइरहेको छ र भर्खर यतातिर माथितिर बिहानको समय हो, यतातिर प्रसादहरू पकाउने काम चलिरहेको छ भने यतातिर सुरक्षा निकायका सुरक्षाकर्मीहरू पनि आउनु भएको छ र यहाँ मानिसहरूको जमघट। सिँढी यात्रा गर्दै गर्दै हामी अब 800 सिँढी पार गरिसकेका छौँ र यहाँ
धेरै स्नान। त्यहाँ चाहिँ रामकुवा छ,
गणेशको यहाँनिर यस्तो शालिग रहेछ।
यहाँ रामकुवा जान्छ। यता एउटा मात्रै कुवा छ,
यहाँबाट फेरि अर्कोतिर जाने पनि रहेछ, यताबाट अर्को
पानी पिउने एउटा मात्रै कुवा, अचम्मको छ, कहिले सुक्दैन।
र कहाँ यहीँदेखि यता रामकुवा जाने स्थान भनिएको छ।
यहाँ तल रामकुवा
यतातिर रामकुवा जाने जहाँ बाह्रै मास पानी रहिरहन्छ अरे, त्यहाँ
रामले बाण हालेर निकालेको
भगवान रामले बाण हालेर निकालेको पानी भन्ने कुरा छ धार्मिक परम्परा अनुसार। पनि हामी यता नगएर यता माथितिर जाँदैछौँ। एकदम थकाइ थकाइ पनि आइसकेका छौँ र हामीले बाटो छ, पसिना लागेको छ, पसिना आएको छ एकदम।
यज्ञशाला 1000 सिँढीमा आउँछ।
यो 1000 सिँढीको नजिक पुग्दैछौँ। एकदम कालो हिँडाइमा थकाइ लागेको छ, शरीर ज्यान घटाउने कोसिस पनि रहन्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला, भोलि बब्बाल मेला लाग्दैछ। सोही अवसरमा हामी भोलिको मेलाको भिडियोहरू पनि जोड्ने कोसिस रहनेछ र आज हामी माथि बस्नेछौँ। है त साथीहरू, भिडियो अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला। नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो विकास सर दौडिरहनु भएको छ सिँढी,
Amazing place, what a moment.
निकै राम्रो प्लेसमा जानको लागि पैदल यात्रा पनि गर्नै पर्ने।
एकदम हिँड्नको मजा छुट्टै आनन्द छ यहाँ, चिसो चिसो। आज हामी यो यज्ञशालामा हाम्रो बसाइ हुनेछ, यहाँको खाना खानेछौँ। केदार थापा सरलाई पनि आज म यज्ञशालामा खाना खुवाउनेछु। हामी पण्डितहरूसँग बस्नेछौँ आज। यहाँको सबै चिने जानेको पण्डितहरू हुनुहुन्छ। आज केदार थापा सरलाई म यहाँ एक दिन पाहुना नराख्दै
म यो क्षेत्रमा पहिलोचोटि आउँदैछु। उहाँ सरकै यो हिँडिरहेको आइरहेको ठाउँ भएर म पहिलोचोटि यहाँ अवस्थाबारे अध्ययन गर्न आएको छु र यस तपाईँहरूलाई पनि यहाँको वास्तविक के रहेछ त चाहिँ भिडियो
कृष्णपन्थी स्नान गर्नु।
लिएर यहाँ। दर्शक महानुभावहरू, यति बेला चाहिँ यज्ञ स्थलमा छौँ। रेसुङ्गाको यो यज्ञ स्थलबाट यहाँ भर्खर बिहानको पहिलो चरणको पूजापाठ लगायत अन्य भजन कीर्तनहरू कार्यहरू सुरु भइरहेको छ र यसै तपाईँहरूलाई देखाउने कोसिस गरेको छु।
पूर्णजी।
यहाँ विशेष भजन कीर्तन भइरहेको छ र भर्खर यतातिर माथितिर बिहानको समय हो, यतातिर प्रसादहरू पकाउने काम चलिरहेको छ भने यतातिर सुरक्षा निकायका सुरक्षाकर्मीहरू पनि आउनु भएको छ र यहाँ मानिसहरूको जमघट। म यता लाइभमा छु, अर्कोलाई भन्नुहोस् है। होइन, म यता लाइभमा छु है, म त्यो भएर म बिजी छु। यतातिर यहाँको प्रत्यक्ष के छ त अवस्था भनेर तपाईँहरूलाई दिएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। विशेष किसिमका हामी पण्डितहरूसँग कुराकानी पनि गर्नेछौँ र यहाँका वास्तविक अवस्था के छ त, यसैले अन्तिमसम्म भिडियो हेर्नुहोला। नयाँ जोडिएका छैन भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है त। नयाँ नयाँ यस्तै अपडेटहरू आउने गर्छ, त्यसै गरी भ्लगहरू आउने गर्छ है त। ओके,